नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक सक्रियता बढाएका छन्। इलाम र बझाङमा भएको उपनिर्वाचन जिते लगत्तै ओलीले विपक्षी दल नेपाली कांग्रेस सहितका दलहरूसँगको छलफललाई तीव्र पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यशैलीबाट असन्तुष्ट एमाले अध्यक्ष ओलीले सके यही समीकरणबाट, नसके कांग्रेससँग मिलेरै भए पनि प्रधानमन्त्री बन्ने बाटो रोजेका छन्। जसरी पनि वर्तमान सरकार ढाल्न खोजेको कांग्रेसले पनि एमालेसँग दूरी घटाउँदै लगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिए यता कांग्रेस महामन्त्री गगन कुमार थापा, शेखर कोइराला लगायतका शीर्ष नेताहरू अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तामा जुटेका छन्।
अब कङ्ग्रेस पार्टीमा त्यो जनमत अनुसार नै अहिले एउटा चाहिँ नि अब छलफल चाहिँ नि केपीसँग भइ नै रहेछ हाम्रो नेताहरूको होइन। अब संविधान संशोधनदेखि लिएर यसलाई कसरी चाहिँ नि अब व्यवस्थित गर्ने यो सिस्टमलाई धेरै कुराहरू जनता निराश छन्, त्यो निराशमा मुक्ति पाउनलाई केही संविधान संशोधन कुराहरू पनि छन् र सरकार पनि अब के त काङ्ग्रेसले लिडरसिप कि एमाले लिनुपर्छ भन्ने कुरामा छ अहिले पार्टीभित्र पनि। अब त्यसमा चाहिँ नि कुराकानी भइरहेछ। अब त्यो हिजो समयलाई हामी चिन्न सकेन होइन, अब समय अहिले धड्किसकेको अवस्थामा अब समयलाई चिनेछ पार्टीहरूले, त्यो अनुरूप चाहिँ जान्छ। मलाई सायद यो बजेट सकेपछि सरकार चाहिँ समीकरण बदल्नु पनि सम्भावना रहन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गरिरहने उथलपुथलले एमाले नेताहरू सशङ्कित छन्। अहिले एमाले सहितको सरकार भए पनि उनीहरू पुष्पकमल दाहालले प्रतिरक्षा गर्न सक्ने ठाउँमा छैनन्। सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेलाई लामो समय बोक्दा त्यसको नोक्सानी आफूहरूले बेहोर्नुपर्ने मत एमाले भित्र बलियो छ। अन्य साना दलहरूलाई समेत एमाले चित्त बुझाउन सकेको छैन। आगामी निर्वाचनमा एमाले एकल बहुमत ल्याउने दाबीसहित देश दौडामा होमिएको छ। तर अहिले पुष्पकमल दाहालले गरेका कामलाई देखाएर अर्को चुनावमा भोट माग्दा अप्ठ्यारो हुने एमाले नेताहरूको बुझाइ छ। त्यसैले जनतामा चरम नैराश्यता देखिएको बेला विद्यमान समस्या समाधान गर्न दुई ठूला दलहरू मिल्नुपर्ने मत एमाले भित्र समेत बलियो बन्दै गएको छ।
ठुला दलहरूलाई धम्काउने, घुर्क्याउने अनि फकाउने वा अनेक गर्ने हो, यो खालको चाहिँ प्रवृत्ति कायम रहिरह्यो भने र यही हिसाबले मुलुकको राजनीतिलाई अप्ठ्यारोतिर, अराजकतातिर, अस्थिरतातिर लैजाने खालको चाहिँ कोसिस भइराख्यो भने नेपाली राजनीतिको दिशालाई गिजोल्याउने र अँध्यारो मतलब सुरुङतिर लैजाने प्रयासहरू भइराख्यो भने अल्टिमेटली दुई पुराना दलहरू एक ठाउँमा उभिनै पर्छ। यिनै दलहरूको कारणले मुलुकमा प्रजातन्त्र आयो। यिनै दलहरूले यो देशमा लोकतन्त्र, गणतन्त्र स्थापना गर्नको निम्ति निर्णायक मतलब चाहिँ लडाइँ गरे, नेतृत्व गरे। उनीहरूको विचारले, उनीहरूका नीतिहरूले मुलुक यो उचाइमा आएको छ। त्यसै राजनीतिक परिवर्तनमा, राजनीतिक लडाइँमा जुन उनीहरूले बलिदान गरेका छन्, योगदान गरेका छन्, जुन उपलब्धि हासिल गरेका छन्, अब सामाजिक र आर्थिक रूपान्तरणको बाटोमा पनि र आर्थिक मतलब विकास र समृद्धि हासिल गर्ने चाहिँ एजेन्डामा पनि यी दुई प्रमुख दलहरू चाहिँ एक ठाउँमा उभिन जरुरी छ।
नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूको बार्गेनिङले संसदलाई अस्तव्यस्त बनाएको बुझाइ दुई ठूला दलको छ। साना दलहरूको बार्गेनिङले सङ्घमा मात्रै होइन प्रदेश सरकार समेत स्थिर हुन सकेका छैनन्। अहिलेको निर्वाचन प्रणालीले राजनैतिक अस्थिरतालाई अन्त्य गर्न नसक्ने भन्दै संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्नेमा एमाले काङ्ग्रेसको एकै स्वर छ। यस्तै सङ्क्रमणकालीन न्याय अर्थात् टिआरसी विधेयकमा पनि काङ्ग्रेस एमालेको एक मत हुँदा माओवादीको फरक मत छ। त्यसैले संविधान संशोधन, टिआरसी विधेयक पारित गर्नुपर्ने तथा मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न पनि दुई ठूला दलहरू मिल्नुपर्ने आवश्यकता जनस्तरबाट समेत उठेको भन्दै उनीहरूले छिट्टै निकास दिने गरी छलफल गरेको बताएका छन्।